यो अब हामी यसको चाहिँ के छ कसो छ एकदमै जिज्ञासा चाहिँ धेरै छ, किनभने धेरै कुरा देखाएको छ। बक्सा पनि यत्रो ठुलो छ, दारी फाल्ने मेसिनको यति लामो छ, मैले देखाएको थिइनँ, किनभने यतिसम्म त दिएको हुन्छ होइन। नर्मली यहाँ धेरै चिज छ क्या, धेरै चिज छ। यहाँ ब्याट्रीको बारेमा पनि भनेको छ, सबै कुरा यहाँ लेखेको छ। यहाँ के प्रोफेसनल ब्लेड रे, राम्रो छ अरे यसको ब्लेड, त्यसपछि टेक्नोलोजी राम्रो छ, यसको मोटर पनि राम्रो छ र अटो सेन्सरवाला, लायनको ब्याट्री भनेपछि सबैकोमा भयो भने 100 मिनट्स ट्रिमिङ भनेपछि 100 मिनटसम्म दिन्छ रहेछ। फुल चार्ज इन 1 our भनेको छ, एक घन्टामा फुल चार्ज हुने। 5 मिनट क्विक चार्ज ल पर 1 ट्रिम रे, 5 मिनट क्विक चार्ज भनेपछि यस्तोमा पनि क्विक चार्ज आउनु थालेछ।
अलि यता देखान, अलि यता।
अचम्मको कुरा। Charging and low battery indicator भनेपछि यसले चार्जिङ भएको पनि देखाउँछ, पावर घटेर चाहिँ लोमा गएको पनि ब्याट्रीको इन्डिकेटर देखाउँछ भन्छ। अनि कोर्ड एन्ड कोर्डलेस युज भनेको छ, यो सबै ब्याट्रीहरूको एडप्टरहरूको बारेमा भनेको छ। यहाँ फुल्ली वासेबल डिभाइस भनेपछि फर इजी क्लिनिङ, हामीले कपाल काटिसकेपछि चाहिँ कपालहरू रहन्छ यो ब्लेडतिर, त्यो सफा गर्न चाहिँ हामी पानीले युज गर्न मिल्छ भनेको छ। कतिपयमा चाहिँ मिल्दैन किनभने करेन्ट हुन्छ। यो चाहिँ वायरलेस चार्जर नै, वायरलेस नै होला जस्तो लाग्छ मलाई होइन। ब्याट्री भनेपछि अब वायरलेस नै हुनुपर्ने हो। यसको अनबक्सिङ हुँदैछ। रिङ कम्पनी एकदम राम्रो कम्पनी हो, यसको कम्पनीको मैले पनि किनेको छु, तर पैसा महँगो, सामान एकदमै सानो मैले किन्दाखेरि। ल योलाई साइडमा राखौँ कम्पनीको। ल यो क्याटलग छ, यो हरेक देशको भाषामा पनि होला, इङ्ग्लिसमा सहिलो हुन्छ हामीलाई, नेपाली त पाइन्न हामीले। अब यहाँनिर सबै कुराको छ जानकारी, केही चलाउन कतै केही भयो भने योबाट चाहिँ हामी हेर्न सक्छौँ। र यो मेसिनमा चाहिँ सबैभन्दा पहिला के के छ त यसमा, हामीसँग धेरै कुरा देखाएको थियो भन्ने कुरा चाहिँ यहाँबाट थाहा हुन्छ। हाम्रो मेन भाग, मेन इन्जिन, मेन पार्ट भनेकै यही मेसिन हो। मेसिन चाहिँ हामीले सेन्सर रहेछ भनौँ न एक हिसाबले। मेसिन तपाईँले देख्न सक्नुहुन्छ ब्ल्याक एन्ड ब्लू कलर होइन, ब्ल्याक एन्ड ब्लू कलरमा छ।
कलर पनि दामी रहेछ।
राम्रो लाग्यो, राम्रो छ नि। यो चाहिँ यो रिमुभ गर्ने है, धेरै कुराहरू छ यसमा चाहिँ, जानकारी चाहिँ पाउन अलिक टाइम लाग्छ हामीलाई। यो चाहिँ चार्ज गर्ने भाग यहाँ छ यसको, सर्ट चार्ज गर्ने हो यसरी। यो चार्ज, यो मेन मेसिनको इन्जिन भयो। र यो सानो ट्रे, यो ट्रिम गर्ने सानो ट्रिम पिक्यानो, यहाँको भाषामा पिक्यानो भन्छ। र अनि हामीसँग छ ओहो जिलेटको चाहिँ दुईवटा मात्रै पठाएछ, दुईवटा खोइ त
तिनवटा होला कन्डिसन गरे होला।
हेर्दै हेर्दै हेरौँ न, यो होइन दुईवटा मात्रै पठाएछ, यो कम्पनीले पठाएको त दुईवटा मात्रै होइन त होला, पक्कै चारवटा पठायो होला, दुईवटा कम्पनीले झिक्यो कि अब यस्तै होला, खै के थाहा भएन। अर्कोचोटि अर्को किनेपछि यस्तै किन्नेवाला छु म पनि, किनिसकेपछि थाहा हुन्छ, त्यसमा पनि त्यस्तै आयो भने थाहा हुन्छ। यो एउटा भयो। र अर्को यो छ, अर्को एउटा कति एमएम कति उसको भन्ने कुरो हुन्छ यहाँ, कति एमएमको अथवा कति साइजको भन्ने कुरा हुन्छ। यो 6 लेखेको रहेछ। कपाल काट्नलाई एकदम राम्रो हुन्छ यो, यो दारी काट्न अथवा कपाल मिलाउनलाई यो पनि ठिकै छ। र एकदमै राम्रो जिलेट चाहिँ पठाएको छ कम्पनीले, कम्पनीले जिलेट पठाएको छ। कम्पनीले एकदमै हेभी पनि छ मेटलको, ठिक छ, सही छ। यो चाहिँ यसको लागि हाम्रो है, यसको लागि मात्रै हो यो होइन, कसरी निकाल्ने हो
आउँछ।
ल। यो चाहिँ एकदमै क्लिन सेभ गर्नलाई तपाईँलाई एकदमै युज हुन्छ यो होइन। यसको पार्ट किन्न पाइन्छ नि त फेरि होइन, मार्केटमा मजाले पाइन्छ।
मजाले पाउँछ।
ल कस्तो सही रहेछ यो सिस्टम। मैले अहिलेसम्म युज गरेको छैन यो चाहिँ, मैले यही मात्रै युज गरेँ, तर जानेको छैन कहिले अहिलेसम्म युज गर्नु यो चाहिँ।
एकदम फ्लेक्सिबल हुन्छ कि एकदम इजी हुन्छ, फाल्दैन।
र यसको चाहिँ कपालहरू यहाँ अड्किन्छ है, यसले सफा गरिदिन्छ। यो सानो कपाल फाल्ने यहाँ छ है, हेरौँ यहाँ यो छ। त्यसपछि गएर हामीसँग चाहिँ के छ अरू भने चार्जर, आइफोन जुनै फोनको पनि चार्जर एकदमै फास्ट चार्जर निक्लिन लागेको छ अहिले। र अनि अहिले यसले पनि कपाल काट्ने मेसिनले पनि एकदम फास्ट चार्जिङ रहेछ। कति मिनटमा, 5 मिनटमा क्विक चार्ज भनेर लेखेको छ। एउटा ट्रिम हान्नको लागि यहाँ लेखेको छ कता, 5 मिनट क्विक चार्ज 1 ट्रिमको लागि। लाइटहरूको जस्तै हुँदो रहेछ चार्जर चाहिँ होइन, निकालौँ न ल। र कम्पनीकै रहेछ नि, ओरिजिनल कम्पनीको, भुरुन कम्पनीको। यो जस्तो त राम्रो त के होला र, कति एडप्टर कति भोल्टको छ के छ भन्ने कुरो चाहिँ यहाँ थाहा हुन्छ। 57 वाटको रहेछ यो। आउटपुट कति फाल्छ यसले भन्दा 12 भोल्ट फाल्दो रहेछ है। मोबाइलहरूमा नर्मली 5 देखिन्छ हामी आउटपुट फाल्ने। यो चार्जर हो, चार्ज पनि फुल गरेर राख्दा हुन्छ अथवा घर गएर गर्दा पनि हुन्छ। र अनि हामीसँग यहाँ अझै एउटा सानोतिनो ब्लेड छ क्या, ब्लेड अझै दुईवटा छ। अनि यसमा आएको थियो कि जस्तो लागेको क्या मलाई, यहाँ आएको थियो क्या, हो कि होइन कि के हो? यो चाहिँ कतिमा काट्ने, एकमा काट्ने दुईमा काट्ने भनेर यहीँनिर पनि लेखेको छ होइन।
नम्बर लेखेको
बक्सामा खासै केही पनि छैन। र हामीसँग अब यहाँ यो मेसिनको बारेमा जाउँ डिटेलली। यो चाहिँ चार्ज रहन्छ, निल रहेछ, तर यो कसरी खोल्ने भन्ने कुरो यहाँबाट रहेछ। यो खोल्ने, जस्तै अब तपाईँलाई यो हाल्न मन लाग्यो भने यस्तो गर्नु पऱ्यो, ठ्याक्कै यो बाटो पनि मिलाउनु पऱ्यो। यहाँको यो बाटो छ नि, झर्से बाटो, यो बाटो यहाँबाट हाल्नु पऱ्यो। अनि यो फेरि यो पनि मिलाउनु पऱ्यो क्या। ए यसलाई अफ गरेर लाउनु पर्ने रहेछ, लागेको होइन थियो।
ए
ल यो सिस्टम चाहिँ यहाँ रहेछ, यसले प्लस माइनस गर्ने चाहिँ यसको पछाडि हुन्छ, यसको पनि छ यसको पनि छ होइन। र अनि अर्को भनेको यो एक दुईमा लगाउने मेसिन हो। यो नर्मल्ली हाम्रो कपाल काट्दाखेरि युज हुने जस्तो छ होइन, दाढी कपाल पनि काट्छ यसले राम्रैसँगले।
दाढीलाई
यो यसको लागि हो, सजिलो पनि छ। र अनि एकमा पनि सही रहेछ ल। अनि यो किन्नै पर्ने रहेछ, अफर लागेको बेलामा यसरी पनि जिलेट सानोमा पनि गर्दो रहेछ। यो सानोतिनो होइन, फिलिप्सलाई टक्कर दिने खालको कम्पनी हो यो। र यसको चाहिँ अर्को के छ त भन्दाखेरिमा यो नै टाउको नै रिमुभ हुन्छ जस्तो लागेको थियो मलाई चाहिँ होइन। रिमुभ भएर अनि यो यहाँबाट चल्ने हो, चल्न चाहिँ त्यही ऊ भनेर लेखेको चाहिँ छैन।
होइन होइन, त्यो त उ त्यसकोमा उ त्यहाँमा हाल्ने होला अब त्यसमा होला।
कुनमा? यसमा? यसमा होइन कि यो यसैमा हाल्ने हो कि यो टाउको निकालेर यो टाउको हालेर यहाँ धार छ क्या, अनि यहाँ मेसिन घुमाउने र ऊ पनि छ, यहीँ पक्कै क्याटलगमै छ होला, हेरौँ न एकचोटि। यति हेरेपछि अनि हामी छ फेरि टाउको निकाल्ने भने देखाइरहेको चार्जिङ हो, यो टाउको निकाल्ने भनेको छ। यसमा कतै केही छ कि टाउको निकाल्ने ल स्विचहरू ल त्यतिकै आउला नि त, त्यतिकै आउला नि मलाई। त्यही त हो क्या यो। यो चार्ज हाल्नु पऱ्यो, चार्ज नहालेर अलि उ भयो। त्यहाँ तपाईँको छेउमा चार्जर छ नि त, यसो अन मात्रै गरेर पनि त हेर्नु पऱ्यो नि त, कन्फर्म त गर्नु पऱ्यो नि के कसो होइन। यो चाहिँ सानोतिनो होइन, सामान एकदमै काम गर्छ है, सानो छ नि त, सेन्सिटिभ अर्ग्यान्सदेखि लिएर हरेक कुराहरूको कपाल फाल्नलाई काम हुन्छ। राम्रो हो, मलाई पनि किन्न मन छ, अब हेरौँ अर्को महिनासम्म अफरमा रह्यो भने चाहिँ किन्छु मैले जसरी नि। यतालाई चार्जमा गरेर चार्ज गरेपछि यता कता ब्याट्रीको सिग्नल पनि देख्छ अरे, अनि सबै कुरा देख्छ। टाइम चाहिँ कति भयो
10:15।
अब?
ढिलो भइसक्यो।
सिग्नल पनि दिँदो रहेछ।
सिग्नल भएको छ, चिरिक चिरिक चिरिक। बस साउन्ड सुन्नुभयो तपाईँहरूले, समात्न पनि एकदम स्मुथ छ, सानो छ, ब्याट्री चार्ज भएको छ। यो चाहिँ फाक्कै आउँदो रहेछ है, यसलाई केही कतैबाट केही निकाल्नलाई यो यसभित्र अब ग्रिज हो कि ग्रिज, त्यो सामान घुमाउन सजिलो हुन्छ नि त ग्रिज हालेपछि।
प्लेट पनि राम्रो छ। यो सबैभन्दा बेटर चाहिँ हाम्रो उतापट्टि वासरुम छ नि, त्यहाँ लगेर चार्ज गर्नुहुन्छ। फोन गरेर
घरमा
अहिले डेड रहेछ, किन डेडमा राख्नु भनेर क्या। बाथरुम छ नि त हाम्रो यतापट्टि, ल माथिपट्टि ऱ्याक छ नि, त्यहाँ लगेर राख्नुहुन्छ। म यो बत्ता हाम्रो बाथरुममा चाहिँ यो सामान मैले प्याक गरिदिन्छु। अब यही छ आजको ब्ल्याक फ्राइडेमा चाहिँ साथीहरूले चाहिँ एउटा मोबाइल एउटा र यो एउटा वरुण कम्पनीको चाहिँ मेसिन किनेको छ। यसको कस्ट मैले भनिहालेँ, यसको कस्ट के छ। अब यो एक दुई हप्ता चलाएर हेरौँ, मोबाइलको पनि प्रतिक्रिया आउँछ, यसको पनि प्रतिक्रिया आउँछ। त्यसपछि अनि के हुन्छ कसो हुन्छ म तपाईँहरूलाई फेरि अर्को भिडियोमा चाहिँ देखाउँदैछु। ल आजलाई यति नै, अब काम पनि गर्नुपर्छ है। ल।